नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कञ्चनपुरको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरू वर्षौंदेखि भारतीय ज्यादतीबाट पीडित। आफ्नै जमिन भोगचलन गर्न भारतबाट रोक, सरकारबाट छैन कुनै पहल।
अराजकतामा धकेलिँदै नेपाली समाज, सामाजिक सञ्जाल मार्फत अराजकतामा रमाउनेहरूको संख्या बढिरहेको वास्तविकताप्रति राज्य अत्यन्तै गम्भीर हुन आवश्यक।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले लिए पद तथा गोपनीयताको शपथ। 5 सदस्यीय मन्त्रीमण्डल गठन, राप्रपा भने विश्वासको मतपछि मात्रै सरकारमा जाने।
लगानीको वातावरण सुधार गर्नु नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहिलो प्राथमिकता। छिट्टै लगानी शिखर सम्मेलन गर्ने अर्थमन्त्री महतको घोषणा।
संसदीय समितिले चिकित्सा शिक्षा समस्या अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने, स्वास्थ्यकर्मीको अभावका कारण सेवा प्रभावित भइरहेको सरकारको तर्क।
बेलायतको दोस्रो ठूलो सहर बर्मिङघम सिटी टाट पल्टियो। सम्भावित दायित्व 650 देखि 760 मिलियन पाउन्ड। प्रधानमन्त्री ऋषि सुनक भन्छन् श्रम प्रशासन जिम्मेवार।
र डेभन कनवे र डरियाल मिचेलको शतकसँगै 4 मध्ये पहिलो एकदिवसीय क्रिकेटमा न्युजिल्यान्डले इङ्ल्यान्डलाई हरायो। 292 रनको लक्ष्य 45.4 ओभरमा 2 विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। कञ्चनपुरको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरू वर्षौंदेखि भारतीयको ज्याजतीबाट पीडित छन्। आफ्नै जमिन भए पनि न भारतीयले भोग चलन गर्न दिएका छन्, न त सरकारले नै उनीहरूको जमिन फिर्ता गर्ने पहल गरेको छ। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका, पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका, दोधारा चाँदनी नगरपालिका लगायतका सीमा क्षेत्रका स्थानीय आफ्नै जमिन समेत भोग चलन गर्नबाट वञ्चित छन्। बेलौरी नगरपालिका 10 सडकघाटका हरिलाल चौधरीसँग जग्गाको लाल पूर्जा छ। हातमा भएको लाल पूर्जा अनुसारको जग्गा विगत 3 वर्षदेखि भारतीय एसएसबीले खनजोत गर्नसम्म दिएका छैनन्। 2028 सालदेखि उक्त जग्गाको भोगचलन गर्दै आए पनि 2076 सालपछि भारतीय एसएसबीले जग्गा भोगचलन गर्न नदिएको हो।
2077 सालदेखि हामीले भोगचलन, 24 सालदेखि भोगचलन गर्दै आएको लाल पूर्जा भएको जग्गा इन्डियन एसएसबी सुरक्षाकर्मीले हजुरको हाम्रो लगभग लगभग 2.5-3 बिघा जग्गा खनजोत गर्न पनि दिइरहेको छैन। त्यसैका लागि अब यसको लागि कुनै पनि हाम्रो सवारी साधन पनि लान दिन्न अनि खनजोत पनि गर्न दिन्न। स्टिप नक्सा अनुसार यो जग्गा मतलब इन्डियाको पर्छ भनेर खनजोत गर्न दिइरहेको छैन।
दशकौंदेखि बस्दै आएको ठाउँमा सरकारले जग्गा नापेर उनीहरूलाई लाल पूर्जा दिएको हो। तर बेलौरी नगरपालिका 10 भुडाका बलिराम चौधरीलाई पनि गत वैशाखमा भारतीय एसएसबीले आफ्नै जमिन खनजोत गर्न रोके। एसएसबीले चौधरीको खेतमै सीमा पिलर राख्न खाल्डो समेत बनाए। तर पुर्ख्यौली जग्गाको लागि शहीद हुन समेत पछि नपर्ने भन्दै चौधरीले पिल्लर गाड्न दिनु भएन। लाल पूर्जा भएको भूमि भारतीयले भोगचलन गर्न नदिँदा पनि सरकारवाला निकायले चासो नदिएको चौधरीको गुनासो छ।
इन्डियाको पर्थ्यो भने त्यति बेला पनि अमिन थियो होला नि, आखिर नाप नक्सा नापेरै नाप्या होला नि, स्केल त लगाउन जान्थ्यो होला नि त्यति बेला पनि। बिना स्केलको त अमिनले नापेन होला। यति पर्छ भने त के पूर्जा के को लागि दिया छ नेपाल सरकारले?
सीमा विवादकै कारण 2073 फागुन 26 गते पुनर्वास नगरपालिकाका गोविन्द गौतम आफ्नो जग्गाकै लागि भारतीय गोली लागेर शहीद हुनुपर्यो। उनीहरूले वर्षेनी सरकारलाई जग्गाको कर भने तिर्दै आएका छन्। सीमा विवाद सुल्झाउन सरकारको लाचारीपनकै कारण वर्षौंदेखि भारतीय ज्यादती खेप्दै आएका छन् नेपालीहरूले।
जनताको माग के छ कि हाम्रो नेपाल भूमि जसरी पनि वापिस मिल्नुपर्छ, हामीले पूर्जावालो भूमिले हामीले पाउनुपर्छ। यदि भारत सरकार जति सक्दैन भने हाम्रो पूर्जाको भूमि हामीलाई अन्त मिलोस्, भारतलाई जम्मा दिइदिन्छ भने हाम्रो के लाग्छ? सरकारले दिएपछि हाम्रो के लाग्ने हो?
धन राजाको जिउ कालैको प्रीति तेरो मेरो, हामी के गर्न सक्छौँ? तर हामीले अहिलेसम्म तिरो भरो तिरेर करकाप तिरेर मालपोत तिरेको भूमि त हामीले पाउनु पर्ने नि, नेपाल सरकार जहाँबाट पनि थियो।
दोधारा चाँदनी नगरपालिका 8 सुन्दर नगरमा पनि एसएसबीले हरेक वर्ष खेती लगाउने समयमा निकै सताउने गरेको छ। लगाएको खेतीपाती नै उखेलेर फालिदिने, जमिन खनजोत गर्न रोक्ने गरेको छ।
हामीले नेपाल सरकारले पूर्जा पनि दिइसकेको छ र यो जहिले पनि आएर बन्दुकको नोक ल्याएर धम्काउने, बन्दुक तेर्स्याउने अनि नजोत नखन, यो इन्डिया सरकारको भारत सरकारको सम्पत्ति हो भनेर हामीले भनेर धम्काइरहन्छ, दिनौँ धम्काइरहन्छ। अनि हाम्रो केटाकेटीहरू अनि बच्चाहरू काम गर्न जाँदाखेरि, खेतीपाती स्याहार्न जाँदाखेरि त्यतिखेर पनि धम्काउँछ यिनीहरूले। जतिखेर मान्छे आउँछ त्यतिखेर धम्काउँछ।
भारतीय पक्षले नेपालभित्रै सडक निर्माण, विद्युत लाइन विस्तारमा समेत अवरोध गर्ने गरेका छन्। यस्तो ज्यादतीमा समेत सरकार भने मूक दर्शक बन्ने गरेको छ।
यतातिर चाहिँ पोल बनाउन लाग्छन्, उतातिर बाटो बनाउन दिँदैन। अब यो एसएसबीवालाहरूको चाहिँ अब भारतको दादागिरी हो। अब हाम्रो बोर्डर त पहिले हामीले चाहिँ लाल पूर्जा भएको जग्गा छ हाम्रो, त्यो लाल पूर्जा भएको जग्गा उनीहरू चाहिँ लिन लाग्छन्।
पटक पटकको उच्च स्तरीय मन्त्रीमण्डल मात्रै होइन, हालै प्रधानमन्त्रीको भारत भ्रमणमा पनि सीमा सम्बन्धी कुनै पहल नै भएन। परराष्ट्र मन्त्री एनपी साउदको गृह जिल्ला नै कञ्चनपुर हो, तर हातमा लाग्यो शून्यकै अवस्था छ। 3 वर्ष अघि संयुक्त सर्वेक्षण टोलीले स्ट्रिप नक्सा अनुसार नापी गर्न थालेपछि विवाद झनै बढेको छ।
यो भारत नेपाल संयुक्त सीमा सर्वे टोलीले स्ट्रिप नक्सा तयार गर्यो, यहाँ नापी गरेर र त्यसको तयारी गरेर ड्राफ्ट बनाएर त्यो स्ट्रिप नक्सा अनुसार चाहिँ भारतमा पर्ने गरी तयार गरिए पछाडि त्यही स्ट्रिप नक्सालाई आधार बनाएर भारतीय पक्षहरूले पटक पटक हाम्रो भूमिमा ज्यादती गर्ने, अतिक्रमण गर्ने, हाम्रो हो छोड भन्ने कुराको सुरुवात गर्यो।
वर्षौंदेखि भारतीयको अपमान सहँदै आएका सीमावासीलाई न्याय दिन सरकारले सशक्त कूटनैतिक पहल कदमी गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
केही दिन काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी भएर फर्किँदै गर्दा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भयो। 24 घण्टा प्रहरी तैनात हुने क्षेत्रमा भएको यो घटनाले राजधानीको सुरक्षा व्यवस्थामा समेत प्रश्न उठाएको छ। अर्कोतर्फ यो घटना राजनीतिक दलहरूमाथि आम वितृष्णाको प्रतीक भएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
पछिल्लो समय अभियन्ताका नाममा अराजकता देखाउनेको संख्या बढेको छ। आफूलाई सामाजिक अभियन्ता भन्ने वा कुनै राजनीतिक मुद्दा बोक्ने अनि समाज भाँड्ने काममा यस्ता व्यक्तिहरू सक्रिय हुँदै आएका छन्। सामाजिक सञ्जालमा पनि त्यस्ताकै चर्चा बढी हुने गरेको छ। समाज विभाजन गर्ने र मानिसको जीव ज्यान समेत जोखिममा पार्ने गरी भइरहेका यस्ता गतिविधि नियन्त्रणमा राज्य चनाखो बन्नुपर्ने देखिएको छ। तर काङ्ग्रेसका सहमहामन्त्रीमाथि दिनदहाडै खुकुरी आक्रमणले अनेकौं प्रश्नहरू खडा गरेको छ। आफूलाई अभियन्ता बताउने नुवाकोटका श्यामबहादुर सापकोटा नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार गरे। विगतमा अभियन्ताका नाममा केही पात्रले देखाएको अराजकता कुनै पनि हालतमा सही हुन सक्दैन। यसबाट सुरु हुने अराजकताको श्रृङ्खला अन्त्य गर्नु नै अहिलेको चुनौती हो। प्रहरीको नियन्त्रणमा पुगिसक्दा पनि उनले आफ्नो आक्रोशलाई रोक्न सकेनन् र राजनीतिक दलहरूलाई मात्रै होइन, उनी यो व्यवस्थामाथि नै प्रश्न गरिरहे। सहमहामन्त्री यादवमाथि भएको आक्रमणलाई लिएर सडकदेखि सदनसम्म सत्तारूढ दलहरूले नै आक्रोश पोखेका छन्।
महेन्द्र यादवले जेसुकै बोलेका हुन्, महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे, के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्घातिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यो बेलामा यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ।
संवैधानिक अङ्गहरूमा अति राजनीतिकरण भएको छन् भने संस्थाहरू कमजोर बनेका छन्। राजनीतिक दल सर्वे सर्वा हुनुपर्नेमा व्यक्ति बलशाली हुँदा पार्टीहरू अनिर्णयको बन्दी बनेका छन्। कुनै व्यक्ति वा संस्था देश र जनताप्रति उत्तरदायी छैनन्। नेताहरूको ध्यान देश र जनताभन्दा पनि सत्ता र शक्तिमा केन्द्रित हुँदा मुलुकमा पटक पटक भएका राजनीतिक परिवर्तन तुइएका छन् भने मुलुकको आर्थिक विकास कसरी गर्ने भन्ने कार्यक्रम, विचार र सिद्धान्तमा होइन, कसले के पाउने, को बढी शक्तिशाली हुने, को प्रधानमन्त्री बन्ने, कसलाई मन्त्री बनाउने भन्नेमा नै दलहरू केन्द्रित भएका छन्, जसले गर्दा आम नागरिकमा नेतृत्वप्रतिको आक्रोश पनि हो।
सामान्य भाषामा भन्दाखेरि नेपाली जनतामा अहिलेको सिस्टमप्रति, नेताप्रति, दलप्रति आक्रोश छ, तर त्यो आक्रोशलाई पनि हामीले सकारात्मक रूपमा व्यक्त गर्न सक्नु पर्यो। गर्दैन भने काहीँ न काहीँ समस्या छ कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ सिक्नु त पक्कै पर्छ। यो त उसले मात्रै भने होइन नि त, आम व्यक्तिले। म त के भन्छु भन्दा यदि सर्वे गर्ने हो भने 95% नेपाली जनताहरू नेता र राजनीतिक दलप्रति रुष्ट छन्, निराश छन्। सत्य हो नि त यो कुरा, उहाँहरूलाई पनि थाहा छ नि त यो कुरा, होइन? तर यो निराशालाई चाहिँ बेलैमा के गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो। सम्बोधन भएन भने यस्ता घटनाहरू घट्न सक्छन्।
संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा राज्यले बन्देज लगाउनु मिल्दैन, तर संविधानले नै सुरक्षित गरेको बाँच्न पाउने अधिकारलाई चुनौती दिँदै खुलेआम ज्यान मार्ने उद्योग चलाउने, अराजक अभिव्यक्ति दिएर सामाजिक शान्ति भाँड्ने काम भने सही हुन सक्दैन। जायज मागलाई तत्काल सुनवाई गर्ने, तर अराजक गतिविधि विरुद्ध राज्य कठोर हुनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शुक्रबार एक समारोहका बीच प्रदेश प्रमुख परशुराम खापुङले एमाले नेता कार्कीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री कार्कीले 5 सदस्यीय मन्त्री परिषद पनि गठन गर्नुभएको छ। नवनियुक्त मुख्यमन्त्री कार्कीले मन्त्रीमा तिल कुमार मेन्याङबो, एकराज कार्की, 5 कर्ण राई र राज्य मन्त्रीमा सिर्जना राईलाई नियुक्त गर्नुभएको हो। मेन्याङबोलाई खानेपानी, सिंचाई तथा ऊर्जा र स्वास्थ्य मन्त्रालय, 5 कर्ण राईलाई वन, वातावरण तथा पर्यटन मन्त्रालय र उद्योग, भूमि व्यवस्था तथा कृषि मन्त्रालय, कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र सिर्जना राईलाई सामाजिक विकास राज्य मन्त्रीमा नियुक्त गरिएको छ। नवनियुक्त मुख्यमन्त्री कार्कीले आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय र सामाजिक विकास मन्त्रालय आफैसँग राख्नु भएको छ। तिनैजना मन्त्रीहरूलाई प्रदेश प्रमुख खापुङले र राज्यमन्त्री राईलाई मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। एमालेसँग सहकार्य गर्दै आएको राप्रपा भने नवनियुक्त मन्त्रीमा कार्कीले विश्वासको मत नलिएसम्म सरकारमा सहभागी नहुने स्पष्ट गरेको छ। सर्वोच्च अदालतको परामादेशले संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री नियुक्त कार्कीले उक्त धाराको उपधारा 4 अनुसार 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्नेछ।
राष्ट्रिय सभा बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको छ। बिजनेसविहीन भएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले आइतबारका लागि बोलाइएको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित गर्नुभएको हो। बैठकको मिति र समय अध्यक्ष तिमल सिन्हाले पछि निर्धारण गर्ने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा अहिले जम्मा 3वटा विधेयकहरू मात्रै रहेका छन्। अध्यागमन विधेयक विधायन व्यवस्थापन समितिमा दफावार छलफल गरी प्रतिवेदन पेश भइसकेको छ। तर गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्ययनका लागि समय मागेको र अध्ययन गरेर खबर नगरेका कारण कार्यसूचीमा राख्न नसकेको सचिवालयले जनाएको छ। यो विधेयक पारित गर्न मात्रै बाँकी छ। विद्युत कारोबार सम्बन्धी विद्युतीय विधेयक र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक समितिमा दफावार छलफलमा रहेका छन्। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएका 8वटा विधेयक पनि फिर्ता आएका छैनन्, जसका कारण बिजनेस नै नभएपछि बैठक अनिश्चितकालका लागि सारिएको हो। उता प्रतिनिधि सभा बैठक पनि बिजनेसविहीन छ, जसका कारण शून्य र विशेष समयमा सांसदले बोल्ने र मन्त्रीसँगको प्रश्नोत्तरका कार्यक्रम मात्रै चलिरहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा लगानीको वातावरण सुधार गर्नु नै आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। शुक्रबार लगानी बोर्डको वार्षिक उत्सव समारोहलाई सिंहदरबारमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले नेपाल सन् 2030 सम्ममा मध्यम आय भएको मुलुक बन्ने र सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको भए पनि कोभिड महामारी, विश्वव्यापी द्वन्द्व र जलवायु परिवर्तनका कारणले तोकिएको समयसीमाभित्रै आकांक्षाहरू साकार पार्नु प्रमुख चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले व्यवसाय र लगानीको वातावरण सुदृढ गर्न नीतिगत, कानुनी, नियामक, प्रक्रियागत र संस्थागत व्यवस्थामा निरन्तर सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
Strengthening business and investment Environment. We will continuously work to increase private investment, including FDI, for economic development of the nation in an inclusive and sustainable manner.
कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने घोषणा गर्नुभयो। अर्थमन्त्री महतले सूचना प्रविधिका विश्व बजारमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्र्याउने गरी शिखर सम्मेलन गर्ने जानकारी पनि गराउनु भएको हो। नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा संकेतहरू देखिएको उल्लेख गर्दै उहाँले यसबाट मुलुकको आर्थिक गतिविधि बढाउने विश्वास व्यक्त गर्नुभयो।
रहित भइसक्यौँ त्यो होइन, समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसरहरू अब सुरु हुन्छ र त्यसका सङ्केतहरू देखिएका छन्। हाम्रो विदेशी मुद्राको सञ्चित राम्रो छ।
अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्र्याउन लगानी बोर्डले अझ प्रभावकारी ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरेको स्पष्ट गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा विश्व निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरेको प्रश्न पार्नु भएको हो। प्रचण्डले विधेयकमा विद्यमान व्यवस्थालाई केही परिवर्तन नगरेको ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप नै निजामती प्रशासनमा गुणात्मक परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण रूपमा प्रतिबद्ध, राजनैतिक रूपमा तटस्थ, पेसागत रूपमा दक्ष, सुदृढ, उच्च मनोबलयुक्त, सेवामूलक, उत्तरदायी, व्यावसायिक निजामती प्रशासनको विकासका लागि नीतिगत, कानुनी, संस्थागत, संरचनागत र व्यवहारिक प्रबन्ध गर्नुपर्दछ। उल्लेखित तथ्यलाई ध्यान दिँदै लामो समयदेखि प्रतीक्षारत सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक हिजो मात्रै नेपाल सरकार मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने दावी गर्नुभयो। प्राविधिक कारणले ढिला भए पनि संघीय निजामती सेवा ऐन अब छिट्टै नै संसदबाट पारित हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। यसपछि संघीय निजामती सेवा मात्र नभई प्रदेश र स्थानीय तहसम्मको धेरै अन्यलता पनि अन्त्य हुने उहाँले दावी गर्नुभयो।
र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन भन्ने मूल नाराका साथ मनाउँदै गरेका यस दिवसमा निजामती सेवाको विगतको समीक्षा गर्दै उक्त नाराले निर्देशन गरे जस्तै विकास, समृद्धि र सुशासनको व्यवसाय र सृजनशील हुन जरुरी छ। सङ्घीय निजामती सेवा ऐन लागू भइसकेपछि सङ्घीय निजामती सेवा मात्र नभई प्रदेश र स्थानीय तहसम्मका धेरै अन्यलता पनि अन्त हुने विश्वास गरेकी छु।
विश्व निजामती सेवा दिवसको नारा व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन राखिएको छ। हरेक वर्ष भदौ 22 गते मनाइने निजामती सेवा दिवसमा सिंहदरबारमा औपचारिक समारोह आयोजना गरिएको हो। संघका कर्मचारीहरूलाई जस्तै समान व्यवहार नगरिएको भन्दै स्थानीय तहका कर्मचारीहरूले भने निजामती सेवा दिवस बहिष्कार गरेका छन्। विधेयकमा स्थानीय तहका कर्मचारीलाई निजामती सेवाको परिभाषामा नसमेटेको र सेवा सुविधा तथा वृद्धि विकासको सुनिश्चितता नभएको भन्दै स्थानीय तहका कर्मचारीहरूले दिवस बहिष्कार गरेका हुन्।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने भएको छ।
शुक्रबार बसेको समितिको बैठकमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गर्दै समाधानको उपाय खोज्न एउटा कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको हो। कार्यदल पनि समितिको आगामी बैठकमा बनाइनेछ।
होला। त्यसो भएको हुनाले भएर मलाई ताकिता गरे हुनुहुन्छ। आजको मैले निर्णय के हो त भन्दाखेरि त यो चिकित्सा क्षेत्रमा देखिएका समस्याका सन्दर्भमा हामीले जसरी विभिन्न क्षेत्रका सरकारवालासँग आज जति हामीले छलफल समन्वय गऱ्यौँ, यस सम्बन्धी अझै यसलाई गहिराईमा जानका लागि, समस्या समाधान गर्नका लागि कार्यदल बनाउने आज हामीले सैद्धान्तिक सहमति गरौँ।
बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले स्वास्थ्यकर्मीको दरबन्दी थप गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्यकर्मीको अभावका कारण सेवा प्रवाहमा समस्या भइरहेको सचिव पोखरेलको भनाइ छ।
मान्छे चाहिएको छ। त्यो दिँदाखेरि कसरी दिने भन्ने कुरा मैले हालको दरबन्दी र प्रस्तावित दरबन्दीको एउटा कुरा गरेँ र यो प्रस्तावित दरबन्दीको लागि हामीलाई करिब 7 अरब 59 करोड रुपियाँ थप चाहिन्छ। यो हामीले अर्थ मन्त्रालयलाई भनिसकेका छौँ र नेसनल प्लानिङ कमिसनमा पनि हामीले यो जानकारी गराएर यो थप नभइकन अहिलेको हाम्रो मैले 5 वर्ष अगाडि 7 वर्ष अगाडि कोशीमा 500 जना ओपिडी हेरेको र आजको मितिमा त्यही मान्छे, त्यही दरबन्दी, त्यही डाक्टर, त्यही प्यारामेडिक्स नर्सले कोशीमा 1500 भन्दा प्लस बिरामी हेरेको अवस्था छ, 5 वर्षको फरकमा।
उहाँले राज्यको छात्रवृत्तिमा पढेकाहरूलाई पोस्टिङ गर्दाको आर्थिक दायित्व अर्थ मन्त्रालयले लिनुपर्ने, साथै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको सेवा सुविधाको पनि वृद्धि हुनुपर्ने उल्लेख गर्नुभयो। समितिको अर्को बैठक भदौ 25 गते बिहान 11 बजे बोलाइएको छ।
सङ्खुवासभा जिल्ला कारागारमा भएको कैदी हत्या प्रकरणमा सरकारी वकिल कार्यालयले 7 प्रहरी र 8 कैदी विरुद्ध जिल्ला अदालतमा कर्तव्य जाँच सम्बन्धी मुद्दा दर्ता गरेको छ। जिल्ला न्यायाधिवक्ता कार्यालयका अनुसार प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, प्रहरी हवलदार राजकुमार श्रेष्ठ, प्रहरी जवान दय सुमन गुरुङ र पवन कुमार महतो, कारागार सुरक्षा गार्ड दय दमन सिंह राई र नुसन राई विरुद्ध शुक्रबार मुद्दा दर्ता गरिएको हो। यसैगरी सरकारी वकिल कार्यालयले कैदीहरू राम कार्की, अनिश शर्मा कट्टेल, सचिन राई, सुमन सारुमगर, टीकाराज चौहान, नवीन कुमार राई, इन्द्रध्वज घिमिरे र मीनबहादुर तामाङ विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। कारागारको झ्याल काटेर भाग्न खोजेपछि गत साउन 24 गते दुईजना कैदी सङ्खुवासभाको मादिका विनोद तोलाङ्गी र नुवाकोटको ककनीका आकाश बलाम्बीको कुटपिटबाट मृत्यु भएको थियो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत उत्पादन, प्रसारण र वितरणका क्रममा ऐलानी जग्गाबाट विस्थापित हुनेहरूको समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार आदिवासी जनजाति आयोगले आयोजना गरेको जलविद्युत उत्पादन, प्रसारण र वितरणले आदिवासी जनजाति समुदायको हक अधिकारको कार्यान्वयनमा पारेको असर न्यूनीकरण विषय कार्यशालामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऐलानी जग्गामा बसेका परिवारहरू समेत विस्थापित हुने अवस्थामा उहाँहरूको जीविकोपार्जनको सम्बन्धमा सरकार सकारात्मक हुनुपर्ने उल्लेख गर्नुभयो। भूमिहीनहरूलाई उनीहरूले भोग चलन गर्दै आएका जमिनबाट हटाउँदा कानुनी कुरा मात्रै गर्नु नहुने भन्दै यो विषयलाई व्यवहारिक ढंगले सम्बोधन गर्नुपर्ने मन्त्री बस्नेतको भनाइ छ।
यसलाई यथोचित ढङ्गले र व्यवहारिक ढङ्गले सम्बोधन गर्नुपर्ने केही विषय छ। यो बारेमा यसलाई हामी सकारात्मक ढङ्गले लग्छौँ। तर फेरि यसलाई व्याख्या चाहिँ यो पुस्तैनी राइट बेस अप्रोचबाट व्याख्या गर्दै जाँदा यसले फेरि एउटा अनावश्यक विवादतिर लैजान्छ। त्यस कारण त्यसलाई त्यतापट्टिबाट होइन व्याख्या। जीविकाको निम्ति मान्छे त्यसैमा निर्भर भइराखेको छ, जहाँबाट उठाउनु पर्नेछ, अर्को ठाउँ पठाएर के खाने भन्ने स्थिति छ भने त्यो बारेमा सोच्नै पर्ने हुन्छ, व्यवहारिक भनेर सोच्नुपर्ने हुन्छ। मैले मुआब्जाको बारेमा तपाईँहरूले उठाउनु भएको।
मन्त्री बस्नेतले यस प्रकारका समस्याको स्थायी र दीर्घकालीन समाधान गर्ने गरी सरकारले सोचिरहेको बताउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षको बजेटमा नयाँ योजना भन्दा पनि पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। नेपालको हवाई क्षेत्रमा काम गर्ने एकमात्रै निकायको नागरिक उड्डयन प्राधिकरणले हवाई सञ्चालन नियमन र विमानस्थल पूर्वाधारको विकास निर्माण गर्दै आएको भए पनि बजेट त्यही अनुसार नभएको देखिएको छ। प्राधिकरणले ढिला गरेर बजेट ल्याए पनि कुनै नयाँ र ठूलो आयोजनाहरू समेट्न सकेको छैन। प्राधिकरणले विगतका पुराना कार्यक्रमहरू र योजनाहरूलाई नै निरन्तरता दिएर बजेट पास गरेको छ। प्राधिकरणले चालु आर्थिक वर्षको बजेटमा विशेष गरी विमानस्थलको पूर्वाधार विकास, उड्डयन तथा हवाई सुरक्षा सुदृढीकरण लगायतका काम बजेटको प्राथमिकतामा पारेको छ। त्यस्तै यो वर्षको बजेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चरा धपाउने उपकरण जडान गर्ने विषयलाई जोड दिइएको छ।
हामीले नयाँ ठुला प्रोजेक्टहरू केही पनि हामीले सुरुवात गर्ने यो वर्ष हाम्रो कार्यक्रममा छैन। मैले अघि नै भने विगतका वर्षमा ठेक्का सम्झौता भएर निरन्तरता रहेका कार्यक्रमहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले नै हाम्रो मुख्य ध्येय छ। त्यसका अलावा विमानस्थल सञ्चालन, यात्रु सुविधामा वृद्धि गर्ने गरी बजेट व्यवस्था गरेका छ र पुँजीगततर्फ नयाँ ठुला कार्यक्रमहरू यस वर्षमा हामीले सञ्चालन गर्ने छैनौँ।
प्राधिकरणले चालु आर्थिक वर्षका लागि 36 अर्ब 66 करोड रुपियाँ बराबरको अनुमानित बजेट ल्याएको छ। गत आर्थिक वर्ष 2079-80 को तुलनामा प्राधिकरणले यो वर्ष 5 अर्ब 19 करोड रुपियाँ कम बजेट ल्याएको हो। पुँजीगत खर्चतर्फ 19 अर्ब 3 करोड र खर्च 7 अर्ब र चालुतर्फ 4 अर्ब 99 करोड रुपियाँ विनियोजन गरिएको छ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतीय राष्ट्रगान सहित सत्ययुगको प्रतीकको रूपमा चामलको गेडा रहेको ललितपुरको ऐतिहासिक नापी चन्द्र महाविहारको उद्घाटन गरिएको छ। भारतीय सरकारको 3 करोड सहयोगमा पुनः निर्माण गरिएको विहार ललितपुरका मेयर चिरीबाबु महर्जन र भारतीय राजदूतले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। एक रिपोर्ट।
सम्पदा संस्कृत नै नेपालको पहिचान हो। पुर्खाको रगत पसिनाले निर्माण गरिएका यस्ता सम्पदाले नेपाललाई जिउँदो सङ्ग्रहालयको रूपमा विश्वमा परिचित गराएको छ। तर आज त्यही सम्पदा संस्कृतलाई विदेशीहरूलाई सुम्पिने काम सरकारले गरिरहेको छ। सम्पदा विगतको अभिलेख, वर्तमानको यथार्थ र भविष्यको सत्मार्ग पनि हो भन्ने कुरालाई सरकारले बिर्सिएको छ। भूकम्पले क्षति पुर्याएका सम्पदाहरू विदेशीले पुनर्निर्माण गर्ने क्रममा सम्बन्धित समुदायसँग समन्वय र सहकार्य गरिएको छैन। केही सीमित व्यक्तिहरूको सहमतिलाई आधार बनाइएको छ। सबैभन्दा दुःखको कुरा, जुन सम्पदा बनाइयो त्यसको सबै नाप नक्सा जुन देशले बनाएको छ त्यसैको नाम राखेर आफ्नै देशमा लगिएको छ। यसको ज्वलन्त उदाहरण हो अहिले भारत सरकारले निर्माण गरिरहेका सम्पदा। ललितपुर विकास समाजका अध्यक्ष बुद्धराज बज्राचार्यको पहलमा भारतीय सहयोगमा निर्माण गरिएका सम्पदाहरूको पुनर्निर्माणको क्रममा भारतीय संस्था इन्टेकले सबै सम्पदाहरूको नक्सा आफ्नो नाममा पारेको मात्र नभई आफैसँग राखेको छ। त्यो संस्थाले बनाएको नक्सामा कुनै हेरफेर गर्न नपाउने मात्र नभई उनीहरूले भने जस्तो काम नगरे सहमति नै खारेज गर्ने धम्की समेत दिने गर्दछन्। भारतको झन्डासहित 30 इन्चको शिलापत्र राखिने गरिन्छ। त्यति मात्र कहाँ हो र, सम्बन्धित बाबैहरूसँग निर्माण गरिएका बारेमा कुनै प्रमाण समेत हुँदैन। भोलि केही बनाउनु परे भारतीय दूतावासमा गएर नक्सा खोज्नुपर्ने अवस्था देखिन्छ।
ललितपुर में ही ऐसी 8 और 8 हैं पूरी सांस्कृतिक रूप से महत्वपूर्ण इमारतें जिनका पुनर्निर्माण हो रहा है। आज ये पहली है। बाकी भी हम उम्मीद करते हैं जल्द से जल्द अपने समय के अनुसार खत्म हो सकेंगी।
अझ विडम्बना त पुनर्निर्माणको क्रममा इन्टेकले सम्पदा क्षेत्रमा पूर्ण रूपमा नै कब्जा नै जमाउने गर्दछ। त्यति बेला त्यस क्षेत्रमा कसैलाई जान दिँदैन। यसरी एकपक्षीय ढङ्गले भारतीय संस्थाले कार्य गरिरहँदा पनि पुरातत्व विभाग र भारतीय योजनालाई कार्यान्वयन गर्ने जिम्मेवारी पाएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास विभाग कानमा तेल हालेर बसेका छन्। भारतीय सहयोगमा निर्माण गरिएका ललितपुरको इखास्थित नापीचन्द्र महाविहारको उद्घाटन क्रममा ललितपुर महानगरपालिकाका चिरीबाबु महर्जनले भारतीय राजदूतको सामु भारतीय सरकारले निर्माण गरिएको सम्पदालाई आफूले जति सक्यो त्यति प्रचार गर्ने भनेर नै घोषणा गरे।
A video speaks millions words. एउटा भिडियोले चाहिँ हजार होइन लाखौँ लाख शब्द बोल्छ।
यहाँको सम्पदा ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेजलाई जीवन्तता दिनको निमित्त र चाहिएको बेला यथोचित सहयोग गर्नको निमित्त भारत सरकार जसरी अग्रसरमा आइराख्नु भएको छ, त्यसको लागि म ललितपुर महानगरपालिकाको सम्पूर्ण नगरवासीहरूको तर्फबाट र मेरो स्वयंको तर्फबाट भारतीय सरकारलाई मुडी मुडी धन्यवाद, मुडी मुडी साधुवाद व्यक्त गर्न चाहन्छु।
बागमती प्रदेशले ललितपुर महानगरपालिकालाई बागमती प्रदेशमा रहेको 119वटा पालिकाहरूमध्ये सम्पदा संरक्षणमा, सम्पदा भन्नासाथ ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेज पर्छ, सम्पदा संरक्षणमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई चाहिँ तकमा दिएर ल्यायो। त्यो तकमा चाहिँ लगभग 25 तोलाको चाँदी होला, सुनको टिका लगाइदिएको छ।
आफ्ना प्राचीन सम्पदाहरूको निर्माण सरकार आफैले गर्नु सक्नु पर्दथ्यो। हरेक सम्पदाको शिलालेखमा विदेशी राष्ट्रको नाम उल्लेख गर्दै जाने हो भने पछिल्लो पुस्ताले यसलाई आफ्नो पुर्खाको नासो हो भनेर सम्झने कि नसम्झिने गम्भीर प्रश्न उत्पन्न भएको छ। के यसरी हाम्रो पहिचान जोगिन्छ र? माउन्टेन टेलिभिजन एचडीका लागि बेसन्तर शाक्यको रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्रका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य हुनु जरुरी रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उद्योग मन्त्री रिजालले सरकार र निजी क्षेत्र सहकार्य भए मात्रै मुलुक आत्मनिर्भर अर्थतन्त्र उन्मुख हुने बताउनु भएको हो। उहाँले मुलुकको आर्थिक विकासमा महिला उद्यमीहरूको सहभागिता बढाउन आवश्यक देखेको उल्लेख गर्नुभयो। मन्त्री रिजालले मुलुकको आर्थिक विकासमा महिला उद्यमीहरूको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। उहाँले महिला उद्यमीहरूद्वारा सञ्चालित उद्यमहरूको विकास र विस्तारले स्थानीय स्तरदेखि आर्थिक विकास र रोजगारीको सिर्जना गरी मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउन मद्दत पुगेको दावी गर्नुभयो।
महिला उद्यमीहरूलाई हौसला प्रदान गर्दै मुलुकको आर्थिक विकासमा महिला सहभागिता बढाउन यस महासङ्घले खेलेको महत्त्वपूर्ण भूमिकाको म प्रशंसा गर्न चाहन्छु। मुलुकको आर्थिक विकासमा महिला उद्यमीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। महिला उद्यमीहरूद्वारा सञ्चालित उद्योगहरूको विकास, प्रवर्धन तथा विस्तारले स्तरदेखि नै आर्थिक विकास तथा रोजगारीका अवसरहरू सिर्जना गरी मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउन मद्दत गरेको छ।
मन्त्री रिजालले महिला उद्यमीहरूबाट उत्पादित वस्तुहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुर्याउनको लागि विभिन्न व्यापार मेला महिला उद्यमीहरूलाई सहभागी गराउने काम गरिरहेको पनि उल्लेख गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको रोकिएका परीक्षाहरू सञ्चालन गर्न छलफल भइरहेको जानकारी गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको विवादका कारण रोकिएका परीक्षाहरू सञ्चालन गर्नका लागि छलफल भइरहेको जानकारी गराउनु भएको हो। उहाँले परीक्षाको वातावरण बनाउन मन्त्रालय, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका बीच छलफल भइरहेको बताउनुभयो। चिकित्सा शिक्षा आयोगले जाँचबुझ गरी कोटा निर्धारण गरेर परीक्षा लिने, सिटिभिटीको बैठक बसेर स्तरोन्नति हुन चाहेका कलेजहरूको सम्बन्धमा निर्णय गरेर आयोग समक्ष पठाइने उल्लेख गर्नुभयो। नर्स तथा स्वास्थ्य कर्मीको जनशक्ति उत्पादनका लागि नीतिगत तहमै अध्ययन गर्नुपर्ने मन्त्री राईले बताउनुभयो।
हल गर्न सकिन्छ, हामी सक्छौँ। अब बाँकी चाहिँ नि संस्थाहरूलाई चाहिँ कसरी अब नर्सिङको उत्पादनलाई अथवा स्वास्थ्यकर्मी जनशक्तिको उत्पादनलाई चाहिँ नि सुनिश्चित गर्ने भन्ने सवाललाई चाहिँ अलिकन ऐन कानुनहरूले हेर्नुपर्छ होला। थप छलफल गरेर व्याख्याको समझदारीको एकरूपता पनि बनाउनु पर्छ होला भन्ने।
संघीय शिक्षा ऐन मार्फत प्राविधिक शिक्षामा प्रवेश प्रदेश सरकारलाई जिम्मेवार बनाइने भन्दै मन्त्री राईले उहाँले संघीय सरकारले शिक्षाको गुणस्तरलाई हेर्ने पाठ्यक्रमहरू बनाउने, तालिमहरू दिने खालको सोच राखिएको बताउनुभयो।
सरकारले काठमाडौँको शङ्करापुर नगरपालिका 3 स्थित बोजनीमा स्थानीय प्रभावितहरूको मागलाई सम्बोधन गरेर मात्रै लप्सीफेदी सबस्टेसनको निर्माण कार्य अघि बढाउने आश्वासन दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित सरकारवाला पक्षसँगको छलफलमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले प्रभावितहरूको मागलाई सम्बोधन गरेर मात्रै लप्सीफेदी सबस्टेसनको निर्माण कार्य अघि बढाउने आश्वासन दिनुभएको हो। राष्ट्रिय आवश्यकतालाई ख्याल गर्दै लप्सीफेदी सबस्टेसन तत्काल निर्माण गर्नुपर्ने भन्दै मन्त्री बस्नेतले स्थानीयवासीको समस्या समाधानका प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। तामाकोशी तथा सुनकोशी नदी र कोशीका सहायक खोलाहरूमा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन र स्थानीय रूपमा आपूर्तिका लागि लप्सीफेदीमा 400, 220, 132, 11 केभी सबस्टेसन निर्माण गर्न लागि हो। सबस्टेसनका लागि 50 जना जग्गा धनीहरूको 172 रोपनी जग्गा अधिकरणका लागि मुआब्जा तथा क्षतिपूर्ति रकम निर्धारण गरिएको छ। मुआब्जा तथा क्षतिपूर्ति बापत अहिलेसम्म करिब 50 करोड रुपैयाँ वितरण गरिएको छ।
सप्तरीको हिरासतमा महिलामाथि गरिएको भनिएको बलात्कार घटनाको छानबिन गम्भीरतापूर्वक अघि बढाउन मानवाधिकारवादी सङ्घ संस्थाहरूले दबाब दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अधिकारवादी सङ्घ संस्थाहरूले सो घटनाबारे तथ्य बाहिर आउने गरी छानबिनलाई गम्भीरतापूर्वक अघि बढाउन नेपाल सरकार र नेपाल प्रहरीलाई दबाब दिएका हुन्। पीडित पक्षले आरोपमा संवेदनशील भएर सरकार र नेपाल प्रहरीले छानबिन गर्नुपर्ने उनीहरूको माग छ।
कारणले पो प्रहरीहरूको आँट बढायो हो कि जस्तो पनि लाग्यो। त्यसैले हामी अगाडि आउँछौँ। नभए हेर्नुहोस् त, मनोहरजी यहाँनिर हुनुहुन्छ, ह्युमन राइट डिफेन्डरमाथि त्यही राजविराजकै प्रहरी कस्टडीमा कुटपिट भएको छ उहाँलाई। उहाँले चाहिँ इन्फर्मेसन लिन जाँदा उहाँलाई कुटपिट भएको छ। भनेपछि यस्ता खालका घटनाहरू जुन भइरहेछन् त्यो घटनाहरूमा प्रवेश गर्न, त्यो घटनाहरूमा बोल्न र साँच्चीकै यो महिलालाई न्याय दिलाउनको लागि चाहिँ यो महिलालाई न्याय दिँदा अरू पनि धेरैवटा कुराहरू निस्किन्छ होला। हामीले अलिकति पहल गर्नुपर्छ, हामी एकीकृत हुनुपर्छ।
तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ। यसमा एउटा कुरा के हो भने एउटा एकदमै कमजोर महिला, एउटा बन्दी अवस्थामा रहेको महिलाले पनि आँट गरेर यति कुरा उठ्या छ भने कमजोर मानिसहरूले न्यायको माग गर्दाखेरि हामीहरूको एउटा सिम्पेथी पनि हुनुपर्छ। त्यो नभएदेखि सामान्यत कमजोर मान्छेहरू, पावरभन्दा बर भएको मान्छेहरूले न्यायको कुरै उठाउन सक्दैन। त्यसैले अलिकति भोलि छानबिनको क्रममा के निस्केला त्यो बेग्लै कुरा हो, तर छानबिनको क्रममा नेपाल प्रहरी जस्तो संस्थालाई कुरा उठिसकेपछि उहाँहरूले यसलाई असाध्यै गम्भीर रूपमा आफ्नो छानबिन पनि गर्नुपर्छ।
2079 साल चैत्र 6 गते सप्तरीको कञ्चनपुर इलाका प्रहरी कार्यालयमा हिरासतमा रहेकी 35 वर्षीय एक महिलामाथि सोही कार्यालयका प्रमुख डीएसपी दीपक कुमार राईले बलात्कार गरेको आरोप लागेको छ। इन्सेक र ओरेक नेपालले डीएसपी राईले पद तथा शक्तिको दुरुपयोग गर्न सक्ने निष्कर्ष निकाल्दै पीडितलाई न्याय दिन सरकारवाला निकायहरू गम्भीर बन्न आग्रह गर्दै आएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
यातायात व्यवसायीहरूले प्रयोजन विपरीतका सवारी साधनहरूले गरिरहेको मालवाहक ढुवानी तत्काल रोक्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय एउटा प्रयोजनको लागि ल्याइएका सवारी साधनहरू मालवाहक वा यात्रुवाहक सवारी साधनको रूपमा प्रयोग बढेको व्यवसायीहरूको दावी छ। सार्वजनिक यातायात र निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनहरूको प्रयोगका सम्बन्धमा जाँच गरी कारवाही गर्नुपर्ने यातायात व्यवसायीहरूको माग छ। एक रिपोर्ट।
निजी प्रयोजनका लागि दर्ता भएको सवारी साधन यात्रा र ढुवानी सेवामा प्रयोग भइरहेको यातायात व्यवसायीहरूको दावी छ। यस्तो गर्न नपाइने कानूनी व्यवस्थाको धज्जी उडिरहेको अवस्थामा पनि सम्बन्धित निकाय मौन रहेको उनीहरूको आरोप छ। सार्वजनिक र निजी सवारी साधनको नीति फितलो हुँदा मालवाहक सवारी साधनहरू चल्न नसक्ने अवस्थामा रहेको यातायात व्यवसायीहरूको गुनासो छ।
मालवाहक सवारी साधनलाई असाध्यै मार्का परेको विषयमा मेची महाकालीका विभिन्न नाका बोर्डरबाट, सबै बोर्डरबाट के भन्छ भारतीय के भन्छ सवारी साधनलाई 72 घन्टाको जुन के भन्छ पर्मिट सुविधा दिएको छ। भारतीय के भन्छ पर्मिट सुविधा भारतीय मालवाहक सवारी साधनलाई 72 घन्टा दिनु भनेको यो देश नेपाल देशै घुमिसक्छ त्यसले। अनि नेपालका हाम्रा मालवाहक सवारी साधनहरू टिप्पर होस्, बस के भन्छ अन्य ढुवानीका सबै साधनहरू घर ग्यारेजमा थन्किनु परेको छ। यो मात्र मालवाहक नभई यात्रुवाहकको पनि हालत त्यही छ, ट्याक्सीको हालत त्यही छ, सबै।
दिउँसोको समयमा मालवाहक गाडीहरूलाई सवारी सञ्चालन गर्न प्रतिबन्ध लगाएको अवस्थामा हामीले धेरै असहज छ। विशेष गरेर मालवाहकका ठुला टिप्परहरू बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म मात्र हामी सञ्चालन गर्न पाउँछौँ। राज्यले तिर्नु बुझाउनु पर्ने कर हामी 365 दिनको नै तिर्ने बुझाउने गर्छौँ। यद्यपि हामीले 9 बजेदेखि रातिको 9 बजेदेखि बिहानको 5 बजेसम्म मात्र सञ्चालन गर्न पाउने हाम्रो बाध्यकारी अवस्था छ। यो एकदम गैर जिम्मेवार छ, यो अन्यायपूर्ण निर्णय गरेको छ। यो गैर जिम्मेवार निर्णयलाई सरकारले चाँडोभन्दा चाँडो फिर्ता लिई यसलाई यथावत रूपमा चाहिँ पूर्ववत रूपमा गाडी सञ्चालन गर्न दिनुपर्छ भन्ने हाम्रो व्यवसायहरूको सम्पूर्ण व्यवसायहरूको माग रहेको म यहाँ जानकारी गराउन चाहन्छु।
दिउँसोको समयमा मालवाहक सवारी साधनहरूलाई सञ्चालनमा प्रतिबन्ध लगाउनु गलत भएको भन्दै व्यवसायीहरूले मालवाहकका ठूला टिप्परहरू बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म मात्रै चलाउन दिने व्यवस्था तत्काल खारेज गर्न माग समेत गरेका छन्। यस्तै सवारी दुर्घटनापछि 3 लाखसम्म बीमाको पोलिसीले कभर गर्ने, त्यसपछिको औषधि उपचारमा व्यवसायी आफैले तिर्नुपर्ने प्रावधानको पनि उनीहरूले विरोध गरेका छन्।
हामीलाई चाहिँ निजी प्लेटको साथीहरूसँग चाहिँ एकहोरो दुश्मन बनाउने काम गरेको छ। किनभने राज्यले चाहिँ हामीलाई अब सवारी तथा यातायात व्यवस्था 2049 को दफा 8 को 2 र दफा 12 मा स्पष्ट ढङ्गबाट जुन प्रयोजनमा ल्याएको छ, जुन सवारी छ त्यही ढङ्गबाट चलाउने, अन्यथा कारबाही हुने भनेर भनिएको छ। यो यातायातका व्यवसायहरूलाई असर पर्ने तरिकाले उहाँले ढुवानी गर्नुहुन्छ, काम गर्नुहुन्छ। त्यो कार्यहरू चाहिँ त्यो बिलबुक अनुसार अवैधानिक हो, त्यो राज्यले कारबाही गर्नुपर्छ, सम्बन्धित निकायले कारबाही गर्नुपर्छ।
सार्वजनिक यातायात र निजी सवारी साधनको विषयमा राज्यको नीति नियम नै फितलो रहेको व्यवसायीहरूको गुनासो छ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको दोस्रो ठूलो सहर बर्मिङघम सिटी टाट पल्टिएको छ। बर्मिङघम सिटी काउन्सिलले सहर टाट पल्टिएको घोषणा गरेको हो। बर्मिङघमले सबै खर्चहरू रोकेको छ। कुल 95 करोड 54 लाख अमेरिकी डलर बराबर तलब भुक्तानी दाबी जारी भएपछि सहर टाट पल्टिएको घोषणा गरिएको हो। एक रिपोर्ट। बेलायतको सबैभन्दा ठूलो सहर बर्मिङघम सिटी टाट पल्टिएको घोषणा गरिएको छ। बर्मिङघम सिटी काउन्सिलले सो सहरलाई टाट पल्टिएको घोषित गरेको हो। अब त्यहाँ अत्यावश्यक सेवा बाहेक सबै खर्चमा प्रतिबन्ध लगाउने धारा 114 सक्रिय बनाइएको छ। बर्मिङघमले सबै अनावश्यक खर्चहरू रोकेको छ र कुल 95 करोड 54 लाख अमेरिकी डलर बराबर तलब भुक्तानी दाबी जारी भएपछि सहरलाई टाट पल्टिएको घोषणा गरिएको हो। महानगरपालिकाले सार्वजनिक गरेको सूचनामा समान पारिश्रमिकको दाबीका कारण अहिलेको नकारात्मक आर्थिक अवस्था आएको जनाएको छ। यसको अर्थ बर्मिङघम सिटी काउन्सिलले उक्त अवधिमा आफ्नो आर्थिक स्रोतभन्दा बढी खर्च गरेको छ। बर्मिङघम सिटी काउन्सिलको सूचनामा नयाँ समान तलब दाबीहरूको सम्भावित दायित्व 650 देखि 760 मिलियन बेलायती पाउन्डको हुने उल्लेख छ। परिषदसँग त्यसलाई समेट्न सक्ने पर्याप्त स्रोत साधन नै छैन। सन् 2023-24 को आर्थिक वर्षमा यो सहरलाई 87 मिलियन पाउन्ड घाटा हुने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बर्मिङघम सिटी ठूलो बहुसांस्कृतिक सहरले गत वर्ष राष्ट्रमण्डल खेलकुद आयोजना गरेको थियो।
अहिले यसको खराब आर्थिक अवस्थाले सबैलाई स्तब्ध बनाएको छ। यस वर्ष जुन 2023मा 760 मिलियन पाउन्ड बराबर तलब दाबीहरू भुक्तानी गर्न तिर्नुपर्ने खुलासा भएको हो। त्यसपछि प्रतिवेदनमा यो रकम सेवाहरूमा हुने सम्पूर्ण वार्षिक खर्च बराबर रहेको र हरेक महिना 1 करोड 40 लाख पाउन्डले बढ्दै गएको उल्लेख छ। यस विषयमा पहिलो टिप्पणी गर्दै प्रधानमन्त्री ऋषि सुनकले अवस्थाका लागि श्रम प्रशासनलाई जिम्मेवार ठहर्याउनु भएको छ। प्रधानमन्त्रीका प्रवक्ता म्याक्स ब्लेनले बर्मिङघमका जनताका लागि यो निकै चिन्ताजनक अवस्था भएको टिप्पणी गर्नु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको सहयोगमा उषा काफ्लेको रिपोर्ट।
चीनले सरकारी कार्यालयहरूमा आइफोनको प्रयोगमा प्रतिबन्ध लगाएको समाचार सार्वजनिक भएसँगै एप्पलको सेयरमा गिरावट आएको छ। अमेरिकी सेयर निकाय वाल स्ट्रिटले चीनका सरकारी कार्यालयमा आइफोन प्रयोग प्रतिबन्ध भएको समाचार सार्वजनिक गरेसँगै लगातार दोस्रो दिन एप्पलको सेयरमा दोस्रो दिन पनि गिरावट आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो दुई दिनमा सेयर बजारमा 6% अर्थात् 200 मिलियन डलर बराबरको सेयर मूल्यमा गिरावट आएको बताइएको छ। एप्पलका लागि चीन विश्वकै तेस्रो ठूलो बजार मानिन्छ। गत वर्ष एप्पलले आफ्नो आम्दानीको 18% हिस्सा चीनबाट मात्रै प्राप्त गरेको थियो। वाल स्ट्रिट जर्नलले बुधबार चीनका केन्द्रीय सरकारी अधिकारीहरूलाई कार्यालयमा आइफोन नल्याउन र सरकारी काममा आइफोन प्रयोग नगर्न निर्देशन दिएको रिपोर्ट सार्वजनिक प्रकाशित गरेको थियो। लगत्तै ब्लुमबर्गले पनि चीन सरकारका कम्पनी र समर्थित एजेन्सीहरूका कम्पनी कर्मचारीलाई पनि आइफोन प्रयोग नगर्न निर्देशन दिएको समाचार सम्प्रेषण गरिएको थियो। आउने मङ्गलबार आइफोन 15 सार्वजनिक गर्ने तयारी भइरहेका बेला यस्तो समाचार सार्वजनिक भएको हो। चीन सरकारले भने यसबारे आधिकारिक प्रतिक्रिया दिएको छैन।
अब पालो खेल समाचारको। डेभन कन्वे र डरियाल मिचेलको शतकसँगै 4 मध्ये पहिलो एक दिवसीय क्रिकेटमा न्युजिल्यान्डले घरेलु टोली इङ्ल्यान्डमाथि शानदार जित हात पारेको छ। इङ्ल्यान्डको कार्डिफमा न्युजिल्यान्डले घरेलु टोलीलाई 8 विकेटले हराएको हो। जितको लागि 292 रनको चुनौतीपूर्ण लक्ष्य न्युजिल्यान्डले 45.4 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गरेको हो। न्युजिल्यान्डको जितमा डरियाल मिचेलले 91 बलमा 7 चौका र 7 छक्का सहित 118 र डेभन कन्वेले 111 रन बनाए। तेस्रो विकेटका लागि कन्वे र मिचेलले 152 बलमा 180 रनको अभिजित साझेदारी गरेपछि न्युजिल्यान्डले खेल सजिलै जितेको हो। Will young 29 र हेनरी निकोलस 26 रनमा आउट भए। इङ्ल्यान्डका आदिल राशिद र डेभिड विलीले एक एक विकेट लिए। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 291 रन बनायो। इङ्ल्यान्डका कप्तान जस बटलरले 72 रन बनाए। पहिलो विकेटका लागि ओपनर ह्यारी ब्रुक र डेभिड मलानले 15 ओभरमा 80 रन जोड्दै इङ्ल्यान्डलाई मजबुत सुरुवात दिलाए। मलान 54, ब्रुक 25 र लियाम लिभिङस्टोन 42 रनमा आउट भए। न्युजिल्यान्डका रचिन रविन्द्रले 3 र टिम साउथीले 2 विकेट लिए। दोस्रो खेल साउथह्याम्पटनमा हुनेछ।
मैत्रीपूर्ण फुटबलमा नेपाल म्यानमारसँग गोलरहित बराबरीमा रोकिएको छ। फिफा फ्रेन्डली अन्तर्गत म्यानमारमा भएको खेलमा पेनाल्टीमा चुक्दा नेपाल बराबरीमा रोकिएको हो। खेलको 58 मिनेटमा नेपालले पाएको पेनाल्टी म्यानमारका गोलकिपर क्यान सजिन फियोली रोके। नेपालका लागि अन्जन विष्टले पेनाल्टीलाई गोलमा परिणत गर्न सकेनन्। पेनाल्टी बक्सभित्र म्यानमारका डिफेन्डरले बल रोक्दा ह्यान्डबल भएपछि नेपालले पेनाल्टीको मौका पाएको हो। साथै अन्जन पनि सबैभन्दा बढी अन्तर्राष्ट्रिय गोल गर्ने नेपाली खेलाडी हुनुबाट वञ्चित भएका छन्। फिफा वरीयतामा आफूभन्दा 15 स्थानमाथि म्यानमारसँग यसअघि नेपालले दुई खेल खेल्दै दुईवटा खेलमा हार बेहोरेको थियो। नेपाल फिफा वरीयतामा 175औं स्थानमा छ भने म्यानमार 160औं स्थानमा छ। नेपालले दोस्रो खेल सोमबार खेल्नेछ।
आईसीसी महिला टी20 विश्वकप खेल्ने नेपालको सपना समाप्त भएको छ। टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनलमा थाइल्यान्डसँग 46 रनले पराजित भएसँगै विश्वकप खेल्ने नेपालको सपना समाप्त भएको हो। पराजयसँगै नेपाल 2024मा हुने ग्लोबल टी20 छनौटमा समेत पुग्न असफल भएको छ। जितका लागि 106 रनको लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा 59 रनमा अल आउट भयो। नेपालको लागि कविता कुँवरले सर्वाधिक 17 रनको योगदान दिइन्। कविता जोशी र अप्सरी बेगमले समान 10 रन बनाए। अन्य कुनै पनि नेपाली ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालको भद्रगोल ब्याटिङ क्रमले सेमिफाइनलमा पनि निरन्तरता पाउँदा थाइल्यान्डकी ओनिचा कम्चोफुले र थिपाप्चा पुथावङले 3-3 तथा न्वाटिया बुचथमले 2 विकेट लिए। मलेसियाको वाङ्गीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 105 रन बनायो। थाइल्यान्डको जितमा नानपाट खोन्चा रोएनकाईले 59 रन बनाइन्। तीव्र गतिकी बलर कविता कुँवरले पहिलो ओभरमै सुवानान खिआटोलाई 2 रनमै आउट गरिन्, तर दोस्रो विकेटका लागि नानपाट खोन्चा रोएनकाई र नथाकन चान्थामनले 68 रनको साझेदारी गर्दै जितको बलियो आधार बुनेका हुन्। चान्थमले 31 रन बनाइन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरू वर्षौंदेखि भारतीय ज्यादतीबाट पीडित। आफ्नै जमिन भोगचलन गर्न भारतबाट रोक, सरकारबाट कुनै छैन पहल।
अराजकतामा धकेलिँदै नेपाली समाज सामाजिक सञ्जाल मार्फत अराजकतामा रमाउनेहरूको संख्या बढिरहेको वास्तविकताप्रति राज्य अत्यन्तै गम्भीर हुन आवश्यक।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले लिए पद तथा गोपनीयताको शपथ। 5 सदस्यीय मन्त्री परिषद गठन, राप्रपा भने विश्वास मतपछि मात्रै सरकारमा जाने।
लगानीको वातावरण सुधार गर्नु नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहिलो प्राथमिकता। छिट्टै लगानी शिखर सम्मेलन गर्ने अर्थमन्त्री महतको घोषणा।
संसदीय समितिले चिकित्सा शिक्षाका समस्या अध्ययन गरी प्रतिवेदन पेश गर्ने कार्यदल बनाउने। स्वास्थ्यकर्मीको अभावका कारण सेवा प्रभावित भइरहेको सरकारको तर्क।
बेलायतको दोस्रो ठूलो सहर बर्मिङघम सिटी टाट पल्टियो। सम्भावित दायित्व 650 देखि 760 मिलियन पाउन्ड। प्रधानमन्त्री ऋषि सुनक भन्छन् श्रम प्रशासन जिम्मेवार।
र डेभन कन्वे र डरियाल मिचेलको शतकसँगै 4 मध्ये पहिलो एकदिवसीय क्रिकेटमा न्युजिल्यान्डले इङ्ल्यान्डलाई हरायो। 292 रनको लक्ष्य 45.4 ओभरमा 2 विकेट गुमाएर पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।